गली त चारै बन्द भए, कसरी भेटौँ म हरिलाई, कसरी भेटौँ म हरिलाई। गली त चारै बन्द भए, कसरी भेटौँ म हरिलाई, कसरी भेटौँ म हरिलाई। अग्लो होचो बाटो चिप्लो, अग्लो होचो बाटो चिप्लो, टेकिँदैन कहीँ मेरो पाउ हाय, टेकिँदैन कहीँ मेरो पाउ। गली त चारै बन्द भए, कसरी भेटौँ म हरिलाई, कसरी भेटौँ म हरिलाई। सोच्दै पाइला चल्छु जतनले, सोच्दै पाइला चल्छु जतनले, बार बार चिप्लिन्छु हाय, बार बार चिप्लिन्छु। गली त चारै बन्द भए, कसरी भेटौँ म हरिलाई, कसरी भेटौँ म हरिलाई। ऊच नीच छ महल प्रेमीको, ऊच नीच छ महल प्रेमीको, मबाट जसमा चाहिँदैन, मबाट जसमा चाहिँदैन। गली त चारै बन्द भए, कसरी भेटौँ म हरिलाई, कसरी भेटौँ म हरिलाई। गली त चारै बन्द भए, कसरी भेटौँ म हरिलाई, कसरी भेटौँ म हरिलाई, कसरी भेटौँ म हरिलाई, कसरी भेटौँ म हरिलाई। नमस्कार, म मुरारी गुरागाई,
म सरू गुरागाई।
हजुरहरूलाई स्वागत छ। यो पुरानो भजन शोभा गुर्तु भारतीय गायिका उहाँले गाउनुभएको भजनलाई प्रस्तुत गरेँ र यो भजनसँगै यहाँहरूलाई फेरि पनि स्वागत छ आजको शुक्रबारको यो 10 बजेको लाइभ।
र सधैँ जस्तै सधैँ पनि हामी शुक्रबार 10 बजी आउने गर्छौँ। आज पनि सोही समयमा उपस्थित भएका छौँ। यहाँहरू धेरैजना उपस्थित हुनुभएको छ। सबैजनालाई स्वागत छ र नमस्कार पनि छ।
हजुर, धेरै दर्शकहरू अलरेडी जोडिसक्नु भएको छ। हजुर सबैजनालाई स्वागत छ। सेयर गर्दै गर्नुहोला, धेरै दर्शकहरूलाई जोड्दै गर्नुहोला।
हजुर
अनि के छ हजुरहरूको हालखबर लेख्दै गर्नुहोला। म्याडम कमेन्ट पढ्दै मुसु मुसु हाँस्दै, सर मिठास आवाज चढ्दै, दर्शक रमाउँदै भनेर लेख्दै हुनुहुन्छ। भूपेन्द्र रायमाझी गोठाटार भन्नुभएको छ। धेरै धेरै धन्यवाद।
हजुर
बिचबिचमा कमेन्टहरू पढ्दै गर्छौँ, जे डिस्प्ले हुन्छ त्यही पढ्दै गर्छौँ, त्यसरी नै बुझिदिनु भएको छ हजुरहरूले। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि थुप्रै दर्शकहरू जोडिनु भएको छ, कमेन्ट गरिराख्नु भएको छ, कमेन्ट बिचमा पढ्दै गर्छौँ।
हजुर। आजको लाइभमा चाहिँ गीतहरू चाहिँ आज मैले फिमेल सिङ्गरको गीतलाई मैले प्रस्तुत गर्न खोजिरहेको छु। कस्तो सुनिन्छ अलिकति फरक होस् भन्ने हिसाबले पनि प्रायः मेल सिङ्गरकै चाहिँ मैले गाइरहेको हुनाले आज चाहिँ म फिमेल सिङ्गरको गीतहरू चाहिँ यहाँ राखिरहेको छु आजको प्रस्तुतिका लागि। कस्तो लाग्छ यहाँहरूले प्रतिक्रिया दिइरहनु होला, जस्तो भए पनि जस्तो हुन्छ जस्तो लाग्छ त्यस्तै लेखिदिनु होला। र सुरुमा पनि मैले भजन फिमेल सिङ्गरकै मैले प्रस्तुत गरेको थिएँ, शोभा गुर्तुले गाउनुभएको भजन थियो। र अरू गीतहरू मैले पनि अरू पनि गीतहरू छन्, महिला गायिकाले गाउनुभएका गीतहरू मैले प्रस्तुत गर्न खोजिरहेको छु। हजुर, गोविन्द अधिकारीजी लभ this भजन भन्नुभएको छ। गोविन्द अधिकारी उहाँ पनि एकदम राम्रो गायक हुनुहुन्छ, उहाँका गीतहरू हामी सुन्ने गर्छौँ।
हजुर हजुर।
र अहिले चाहिँ अलिक कम भएको हो कि जस्तो लाग्छ, कहिलेकाहीँ लाइभमा मैले देखिरहेको हुन्थेँ अलिक पहिला पहिला, अहिले चाहिँ अलिक कम छ। दुष्यन्त भट्टराई सर आउनुभएको छ, नमस्कार दुवै आदरणीयहरूमा।
ए हजुर, हाम्रो पनि एकदम नमस्कार।
उहाँको समय चाहिँ सायद यो समय त्यति राम्रो उपयुक्त हुँदैन होला, तर पनि उहाँ कुरेर बस्नुहुन्छ। धेरै धेरै धन्यवाद छ यहाँलाई।
हजुर हजुर
रातिको समय पर्छ युरोपतिर, सायद युरोपमै हुनुहुन्छ होला जहाँसम्म लाग्छ, कि चाहिँ दसैँमा घरतिर जानुभएको त छैन होला।
हजुर। हो, जन्म छैन होला जस्तो लाग्छ।
रामप्रसाद उप्रेतीजी पावरफुल सिङ्गर भन्नुभएको छ, धेरै धन्यवाद छ यहाँलाई। कमल सापकोटाजी लिसनिङ भन्दै हुनुहुन्छ, धेरै धन्यवाद छ। पवन कार्कीजी आउनुभएको छ, सेयर गरेँ भन्दै हुनुहुन्छ, धेरै धन्यवाद छ। पुष्पा अधिकारी अति सुमधुर स्वरका धनी गायक मुरारी गुराईको स्वरमा एउटा जादु छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद यहाँलाई। राम सापकोटाजी आउनुभएको छ, नमस्कार भन्दै हुनुहुन्छ, यहाँलाई पनि हाम्रो नमस्कार र स्वागत छ। गोकर्ण सापकोटा राम्रो छ, सङ्गीत साधना स्वर यति राम्रो रहेको छ भन्नुभएको छ।
हजुर हजुर,
हजुर धेरै धेरै धन्यवाद छ यहाँलाई। सविता बरालजी आउनुभएको छ, आजसम्म त बिदा भोलिदेखि चाहेर पनि यहाँ लाइभ हेर्न पाइँदैन, रेकर्ड हेर्ने भन्नुभएको छ।
धेरै धेरै धन्यवाद। जसरी भए नि हेरिदिनुहुन्छ।
दसैँको छुट्टीको बेला अहिलेसम्म यहाँहरूले साथ दिनुभयो।
हजुर
गणेश खड्काजी आउनुभएको छ, नमस्कार भन्दै हुन्छ, हाम्रो पनि नमस्कार छ। के छ खबर खाबर, भेट नभएको धेरै भयो, 2-4 घन्टै भयो होला हाम्रो त, नजिकै छौँ। हजुर, सुमन शर्माज्यू आउनुभएको छ, your starting is awesome dear Murari भाइ भन्नुभएको छ, I appreciated भन्नुहुँदैछ। हजुरलाई धेरै धेरै धन्यवाद छ। यहाँ रेगुलर पहिलेदेखि हाम्रो नछुटाइकन सुन्ने एकजना आदरणीय दर्शक हुनुहुन्छ। पिपलमणि सर आउनुभएको छ, स्वागत छ यहाँलाई पनि। मिना बस्नेतजी आउनुभएको छ, हजुरहरू सबैलाई स्वागत छ।
हजुर। अब म एउटा हजुर कवितालाई जोड्छु यतिखेर चाहिँ।
कविताहरू पनि छन् हामीसँग। हजुर,
राष्ट्रकवि माधव घिमिरेज्यूको कविताबाट म आज कवितालाई उठान गर्दैछु। मै राष्ट्रशक्ति शीर्षकको कविता छ। यो चाहिँ ऋग्वेदबाट उल्था गरिएको, अनुवाद गरिएको कविताको अंश छ। यो चाहिँ मैले आदरणीय राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूकै सुपुत्री शान्ति शर्माज्यूबाट मैले यो कविता प्राप्त गरेको हो। उहाँले पनि हेर्दै हुनुहुन्छ होला सायद। हजुर दिजूलाई एकदमै धेरै स्वागत छ। अनि अबको पालोमा म राष्ट्रकविज्यूको कविता प्रस्तुत गर्दैछु, म राष्ट्रशक्ति शीर्षकको।
छन्द नि ए हो,
बसन्त तिलक। राष्ट्रशक्ति
यस्तो खाले हो, ए हो,
कस्तो हो त? कसरी हो? ओके, हुन्छ हुन्छ।
होइन भने त्यो त म गाइदिन्छु नि फेरि,
होइन,
मलाई मनपर्छ।
मै राष्ट्रशक्ति राष्ट्रकवि माधव घिमिरेज्यूको। मै राष्ट्रशक्ति धन धान्य मनज्ञ भर्ने, मै आदि चेत सबले मिली यज्ञ गर्ने। यही कुण्ड कुण्ड थलमा लगी देवताले, यही मुण्ड मुण्ड मकनै बसाले। यो सास फेर्नु अनि सुन्नु र हेर्नु जो छ, मै शक्तिले गरी जगतभरि चल्छ भोग। जान्दैन मै कन बसी मसँगै मनुष्य, जाने पनि सुन म भन्दछु त्यही रहस्य। बोल्ने स्वयं म हुँ कुनै नली सहारा, बोल्छन् टिपेर स्वर यही नरदेव सारा। चाहन्छु जो कन बनाउँछु रे महान त्यही, ब्रह्मा त्यही ऋषि त्यही अनि बुद्धिमान त्यही। खैचेर रुद्र धनु दिन्छु म रुद्रलाई, संहार गर्न सब शोषक वृत्रलाई। मै जातिभित्र अपराजित शक्ति भर्छु, यही धरतीदेखि सगरै तक व्याप्त गर्छु। आफै समुद्र जलभित्र म गर्भ लिन्छु, आकाशमा अनि पिता कन जन्म दिन्छु। यस्तो म छुट्छु कि जगतभरि छाइदिन्छु, यस्तो म उठ्छु कि अनन्त उचाइ छुन्छु। आफै प्रवृत्त पवनै सरी मै बहन्छु, यो विश्व सृष्टि जब मै गरी नै रहन्छु। यो धरती पार सगरै पनि पारसम्मै, फैले विशाल महिमा बलले स्वयंमै। यो धरती पार सगरै पनि पारसम्मै, फैले विशाल महिमा बलले स्वयंमै। धन्यवाद।
साह्रै राम्रो लय लाग्छ यो मलाई छन्द। बसन्त तिलका नाम पनि राम्रो छ क्या हो
बसन्त तिलका
है, अनि मनपर्छ। यस
टिका।
मलाई पनि यो बसन्त तिलकामा कविता लेख्न आएदेखि लेख्थेँ आउँदै। यहाँहरूले अलिकति सेयर गर्नुपर्छ कि जस्तो लाग्छ,
हजुर
र सेयर गर्न लायकको अलिक भएको छैन भने हामी जोड गर्छौँ त्यसलाई अलिकति।
हजुर, लेख्दै गर्नु होला अनि थाहा हुन्छ।
अहिले 462 जना हुनुहुन्छ, एकचोटि सबैजना सेयर गर्नु पक्कै यसको डबल त हुन्छ नै होला, 1000 चाहिँ पुग्छ होला भन्ने हाम्रो अपेक्षा हो।
हजुर हजुर हजुर
बल गरौँ है त सबैजनाले।
हजुर,
मलाई उकाली ओह्रालीहरूमा गाइदिनुहोस् न भन्नुभएको छ रमेश बानियाज्यूले,
ए हजुर हजुर
त्यो पनि छ लिस्टमै छ। हजुर म गाउँछु, अन्तिमसम्म सुन्दै गर्नु होला, त्यो बिचमा आउँछ।
हजुर। तुलसा लगुनज्यूले so nice voice and song भन्दै हुनुहुन्छ, धन्यवाद।
हजुर अब
अर्जुन दाहालज्यूले हेलो सर भन्दै हुनुहुन्छ। सुदीप भद्र खनाल सर आउनुभएको छ, कति राम्रो बसन्त तिलका भन्दै हुनुहुन्छ, धन्यवाद।
हाम्रो दुष्यन्त भट्टराई सरले 2 बजी राति हो भन्दै हुनुहुन्थ्यो अघि नै, यहाँलाई सलाम छ हाम्रो एकदमै।
वा, धेरै धेरै धन्यवाद, कस्तो एकदमै खुसी लाग्यो, धेरै एकदम कविता।
आशु कवि हुनुहुन्छ उहाँ, फेरि अहिले यहाँ झ्यापै कविता लेखेर पठाउनुहुन्छ कमेन्टमै, यो चाहिँ एकदम राम्रो लाग्छ मलाई।
हजुर हजुर
कति आएको जस्तो लाग्छ हामीलाई चाहिँ केही आउँदैन फेरि त्यो विषय।
हजुर।
म चाहिँ कविता लेख्न बसेँ भने विषयवस्तु नै पाउँदिनँ, फेरि अरूलाई चाहिँ विषयवस्तु जेमा पनि फ्याट्टै लेखिदिनुहुन्छ, अनि त्यस्तो भइदिए हुन्थ्यो भन्ने लाग्छ। कति धेरै विषयवस्तु त छन् होला, तर यसो विचार गरौँ यो त अरूले नै लेखिसक्नु भएको छ जस्तो लाग्छ, हुँदै हुँदैन, नजान्नेको त्यस्तो हुँदो रहेछ।
शेर्पा सङ्गी गोले आउनु भएको छ, वा वा भन्दै आउनु भएको छ, धेरै धेरै धन्यवाद। अन्जान आचार्यज्यूले कति सुन्दर भन्दै हुनुहुन्छ, धन्यवाद।
हजुर
सुनिता भण्डारीज्यू आउनु भएको छ। अर्जुन दाहालज्यूले I am so happy now भन्दै हुनुहुन्छ, खुसी लाग्यो, धन्यवाद। पवन कार्कीज्यूले फर्कन्छु आफ्नै घर शार्दुल विक्रीडित छन्दमा कविता पोस्ट गर्दै हुनुहुन्छ। हजुर, आहा बल्ल आज हेर्ने मौका मिल्यो भन्दै हुनुहुन्छ राधा कोइरालाज्यूले। हजुरलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा अनि धन्यवाद पनि भन्छौँ। हजुर, कति छिटो छिटो कमेन्ट स्क्रोल भइरहेको छैन।
सेयर गर्दै हुनुहुन्छ, अझै सेयर गर्दै जानु होला।
हजुर, धेरै धेरै धन्यवाद। हजुर
यहाँहरूको त्यो सहयोग हामीले अपेक्षा गऱ्यौँ।
हजुर, राज सापकोटाज्यू धन्यवाद भन्दै हुनुहुन्छ।
हामीले हाम्रो भवेश राउतजी पनि आउनुभएको छ, अघि नै जोडिनु भएको छ, त्यहाँ मैले कमेन्ट पढ्न भ्याइनँ, अहिले पढ्दैछु।
ए हजुर हजुर, माधव कल्पित दाई आउनु भएको छ, हार्दिक नमन भन्दै हुनुहुन्छ, हजुरलाई स्वागत छ, धेरै धेरै धन्यवाद।
ए हजुरलाई नमस्कार छ।
सङ्गीता श्रेष्ठज्यूले आहा सरु साह्रै राम्रो कविता वाचन राष्ट्रकविज्यूको भनेर पुरा कमेन्ट पढ्नै पाइनँ मैले। हजुर धेरै धेरै धन्यवाद।
हजुर
अनि धना के चाहिँ लास्ट नेम पढ्नै सकिनँ, nice to see you again भन्नुभएको छ, धन्यवाद, खुसी लाग्यो, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद सर।
तुलसी पोखरेलज्यूले हेलो नमस्कार भन्दै हुनुहुन्छ, नमस्कार। हरिशचन्द्र हमालज्यूले ब्युटिफुल भन्नुभएको छ, धेरै धेरै धन्यवाद।
सायद उहाँ न्युयोर्कबाट हुनुहुन्छ होला जस्तो लाग्छ।
ए हजुर हजुर। पुण्यमाता दाहालज्यूले आहा कति मिठो कविता भन्दै हुनुहुन्छ, धन्यवाद। अविराज खाती अन्जान बिहान बिहानै आज मजा आयो भन्नुभएको छ, धन्यवाद।
हरिप्रसाद काफ्लेज्यू आउनुभएको छ, ल ल सबैले सेयर गरिहालौँ त भन्नुभएको छ। हजुर
हजुर धन्यवाद। विराट अधिकारीज्यू पनि आउनुभएको छ, देखेँ मैले, कमेन्ट पढ्न सकिनँ मैले। जय होस् लौ न एउटा मिठो गीत जाओस् भनेर लेख्नुभयो सुदीप भद्र सरले। हजुर
हस्, म एउटा गीत प्रस्तुत गर्न खोज्दैछु। सम्हालेर राख सँगालेर राख फेरि फुल्ने हो कि होइन जोबनको फुल। आदरणीय शान्ति ठटालज्यूले गाउनुभएको यो शब्द सङ्गीत अमर गुरुङको रहेको छ, पुरानो गीत हो, धेरैजना सुन्नुभएको छ होला सायद। यो मेरो प्रयास हो, यहाँ धेरै गल्तीहरू हुन सक्छन्। यो गीत मैले धेरै धेरै चाहिँ प्र्याक्टिस गरेको छैन, तर
त्यो लाउड बनाउनुपर्छ
त्यसो भए अलिक बिग्रेको गरेको पनि थाहा हुँदैन।
होइन, आउँदैन नि त।
सम्हालेर राख सँगालेर राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल। सँगालेर राख सम्हालेर राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल। यसलाई राख साँची साँची राख, चाहे झरोस् बिरानी भए निशानी भई फुल। सम्हालेर राख। तारा टिप्ने माया छैन, जुन झर्ने प्रीत छैन। तारा टिप्ने माया छैन, जुन झर्ने प्रीत छैन। छोटो जोबन धेरै बात गर्ने यहाँ फुर्सद छैन। यसलाई बुझ मनमै गुनिराख, घरि घरि हुने छैन यस्तो मिठो फुल। सम्हालेर राख सँगालेर राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल। हावा त्यसै छिर्ने छैन, जोबन त्यसै घिर्ने छैन। हावा त्यसै छिर्ने छैन, जोबन त्यसै घिर्ने छैन।
सपना जे जस्तो प्रीति गुट्ने यहाँ रात छैन, यसलाई राख नखसाई राख, फेरि हुने हो कि होइन मायालुको फुल, सम्हालेर राख सँगालेर राख, फेरि फुल्ने हो कि होइन जोबनाको फुल, यसलाई राख साँची साँची राख, चाहे झरुन् बिरानीमा निशानी भई फुल, सम्हालेर राख। Thank you so much.
Anjana आचार्यज्यू आउनुभएको छ। गौरी पौडेल कोइरालाज्यू नाइस भन्दै हुनुहुन्छ। प्रकाश भट्टज्यू आउनुभएको छ। कविता बस्नेज्यूले nice voice both of yours भन्दै हुनुहुन्छ, धन्यवाद। मिना पोखरेलज्यूले वा भेरी नाइस भन्दै हुनुहुन्छ। दुर्गा सिंह हमालज्यूले नाइस you both भन्दै हुनुहुन्छ। बिचमा मैले दुई तिनवटा कमेन्ट छुटाएँ, पढ्न सकिनँ।
हजुर, धेरै धन्यवाद छ।
नबिना खाँड नबिनाज्यू नमस्कार भन्दै आउनुभएको छ। अनमोल डिसी आउनुभएको छ। प्रकाश भट्टज्यू आहा भन्दै हुनुहुन्छ। यामबहादुर खत्री नमस्कार भन्दै हुनुहुन्छ। रविन्द्र आशिष शैली मिठो भन्दै हुनुहुन्छ। जय सिमखडाज्यूले अमेजिङ भन्दै हुनुहुन्छ।
धन्यवाद।
अनि पवन कार्कीज्यूले नोट अब 1000को भ्युज अवश्य नै आउँछ, तर मेरो प्रतिक्रिया वाचन होस् मुरारीज्यू भनेर लेख्दै हुनुहुन्थ्यो।
हजुर
हजुर, धेरैचोटि पोस्ट गरिसक्नु भएको छ। अबको पालामा म तपाईँकै कविता पढ्दैछु।
हजुर
पवन कार्कीज्यूको कविताको शीर्षक फर्कन्छु आफ्नै घर भनेर लेख्नु भएको छ। म यही कविता पढ्छु है त अब।
हुन्छ।
हजुर, पवन कार्कीज्यूको फर्कन्छु आफ्नै घर। साथी भाइ विदेशमा डलरको बोटै छ भन्दै गए, आँखामा सपना भरेर धनको। साथी भाइ विदेशमा डलरको बोटै छ भन्दै गए, आँखामा सपना भरेर धनको आकाश मार्गी भए। आयो सोच दिमागमा पवनको जाँदा म के हुन्छ र, पुग्न साथ विदेशमा मन भयो फर्कन्छु आफ्नै घर। गाह्रो काम खटेर गर्न नसके के चाल होला यहाँ, चर्को घाम विरक्त निर्जल कुना एक्लै छु बेहालमा। यो तातो मरुभूमिको जलनमा छाया कहाँ मिल्छ र, चौतारी बरबोट पिपल उता फर्कन्छु आफ्नै घर। टाढाको परदेशमा पवनले पैसा कमाए पनि आफ्नो देश हिमालको मधुरिमा नेपाल प्यारो हुने। बा आमा परिवार वा प्रियतमा छोरा र छोरी पर, व्यर्थै लाग्छ विदेशको सफलता फर्कन्छु आफ्नै घर। पैसा मात्र भयो भएन सुखको आभास न्यानो कतै, आशा लाग्छ हराभरा छ हरियो सुक्खा छ आत्मा सधैँ। माया प्रेम दया दिने नजिकमा आफन्तको नै छ र, यस्तो लाग्छ मिले तुरुन्त हिले फर्कन्छु आफ्नै घर।
खा भोक खपेर कष्ट मनको खाना न पानी भए, हाँसो छैन मुहारमा र हँसिलो व्यर्थै विदेशी भए। छाती पोल्छ जलेर यो विरहले आमा रुने धर धर, प्यारो छैन विदेश बस्दिन भयो फर्कन्छु आफ्नै घर। छाती पोल्छ जलेर यो विरहले आमा रुने धर धर, प्यारो छैन विदेश बस्दिन भयो फर्कन्छु आफ्नै घर। प्यारो छैन विदेश बस्दिन भयो फर्कन्छु आफ्नै घर। धन्यवाद।
हजुर, घर जाँदैछु फर्किँदैछु भन्दै हुनुहुन्थ्यो, सायद जाने सोच बनाउनु भएकै रहेछ कविताले भने जस्तै।
साँच हो। हजुर
हजुर, हामी सबैले यही सोच बनाउन सक्यौँ भने चाहिँ राम्रो हुन्थ्यो होला।
हजुर, चामलिङ अशोकज्यूले धेरै मिठो भन्दै हुनुहुन्छ, विकास श्रेष्ठज्यूले वन्डरफुल भन्दै हुनुहुन्छ, धन्यवाद।
हजुर, धेरै धन्यवाद छ।
हजुर,
गोपाल रेग्मी सर आउनुभएको छ, अलिकति फरक हो कि जस्तो लाग्यो तर राम्रो सुन्यो भन्नुभएको छ, सायद गीतको कुरा गर्नुभयो होला।
ए हजुर, ए हजुर,
मैले यो बिटमा अलिकति चेन्ज गरेर गाउन खोजेको हो, ओरिजिनल जस्तो त कहाँ हुन्थ्यो र, तैपनि एउटा ट्राई।
हजुर
धेरै धन्यवाद छ यहाँलाई। सुन्दर पन्त आउनुभएको छ, आहा भन्नुभएको छ। हरिशचन्द्र हमालजीले ब्युटिफुल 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 भन्नुभएको छ। हजुर, धेरै धन्यवाद छ।
हजुर
अब सेयरको सङ्ख्या बढ्दैछ, भ्युवर्सको सङ्ख्या पनि बढ्दैछ, त्यही भएर हामी भन्न सक्छौँ।
हजुर
हाम्रो लक्ष्मी मिश्र सर आउनुभएको छ, सेन्ड स्टारहरू पठाउँदै हुनुहुन्छ उहाँले चाहिँ, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
चिरञ्जीवी सापकोटाज्यू, आहा कति राम्रो, हामी तनहुँका खैरेनी टारबाट टिभीमा हेरिरहेछौँ भन्नुभएको छ, एकदम खुसी लाग्यो यहाँलाई, धेरै धन्यवाद छ।
वाउ, एकदम खुसी लाग्यो। हजुर, धेरै धेरै धन्यवाद। तनहुँबाट धेरै दर्शकहरू जोडिनुहुन्छ संसारभरिबाट, एकदम खुसी लागेको छ, धेरै धेरै धन्यवाद।
हजुर, तनहुँसँग चाहिँ हाम्रो पनि कता कता केही जोडिएको जस्तो महसुस हुन्छ हामीलाई,
एकदम अब एकदमै प्यारो लाग्छ,
किनभने अब केही छ होला है।
त्यस्तो लाग्छ, अब थाहा छैन, एकदमै प्यारो लाग्छ।
हुन त अब रामायणले अलिकति त्यता जोडेको जस्तो त लाग्छ, तर धेरैजना जोडिनु भएको छ अटोमेटिकली।
हो
त्यो रामायणभन्दा अगाडि नै तनहुँका धेरैजना स्रष्टाहरू नै जोडिनु भएको छ, कवि हुनुहुन्छ धेरैजना चाहिँ, उहाँहरू जोडिनु भएको छ र खुसी लाग्छ।
हजुर, एकदमै हजुर।
यम बराइलीजी आउनुभएको छ, सङ्खुवासभा होइन, सङ्खुवासभा होला, सोलुखुम्बु सङ्खुवासभा, म कन्फ्युज हुन्छु कि जहिले त्यो दुइटा हो।
सोलु कन्फ्युज। हजुर, लेख्नुहुन्छ होला पवन के अरे यम्बराईलेज्यू।
हजुर
हजुर, कतारबाट सुन्दैछु भन्दै हुन्छ राजु दाहालज्यूले, धेरै धेरै धन्यवाद। पदम विश्वकर्मा सर आउनु भएको छ, गोपाल सरले लेख्नु भएको छ, साँच्चै साँच्चै हो रित फेरि यो समय यो गइहाल्यो नि, मैले पढ्नै सकिनँ, यहाँ मोबाइलमा हेर्छु।
हजुर, अघि हाम्रो होइन उहाँ के अरे, ए म एउटा पुरानो गीततर्फ मोडिँदैछु।
होइन, कविता लेख्नु भएको छ दुईवटा लाइन, मलाई अलिकति पढ्नु मन थियो, स्क्रोल भइहाल्यो, मैले पढ्नै सकिनँ। हजुर, धेरै धेरै धन्यवाद। हजुर, दुष्यन्त सरले पोखे जो मनको व्यथा पवनले परदेश जानेहरू बिर्सन्छन् कसरी धरा हृदयको यो चोट खानेहरू भनेर लेख्नु भएको छ। हजुर, धेरै धेरै धन्यवाद दुष्यन्त भट्टराईज्यूलाई। हजुर, कविताको कमेन्टहरू लिन खोजिरहेको छु तर स्क्रोल भएर मैले पक्रिनै सकिनँ, खोज्दैछु। हजुर, वीरेन्द्र नेपालज्यूले समृद्धिको कामना भनेर कमेन्टमा कविता लेख्नु भएको छ, मलाई इनबक्स गरिदिनु भए म आभारी हुने थिएँ। यसमा पढ्न अप्ठ्यारो हुने रहेछ, अघि पवन कार्कीज्यूको पढ्दा पढ्दै स्क्रोल भइहाल्यो, मलाई अप्ठ्यारो परेको थियो। अनि गणेश खतिवडाज्यूले पनि देशको खाँडो भन्ने शीर्षकमा कविता पोस्ट गर्नुभएको छ, इनबक्स गरिदिनु होला कृपया, धन्यवाद। पारसनाथ आचार्यज्यू आउनु भएको छ, हेर्दै हुनुहुन्छ, स्वागत छ यहाँलाई। खगेन्द्र प्रसाद दाहालज्यूले आहा कति मिठो भन्नुभएको छ, धन्यवाद। वीरेन्द्र नेपालज्यूले के कमेन्ट लेख्नु भएको थियो, गइहाल्यो। लाली शैल हिमालको अनि सफा त्यो काञ्चनी लाली शैल हिमालको अनि सफा त्यो काञ्चनी अम्बर पंक्षी झैँ म परै उडे तर सधैँ सम्झन्छु मेरो घर भनेर लेख्नु भएको छ गोपाल रेग्मी दाइले। कति मिठो, धेरै धेरै धन्यवाद।
हजुर
हजुर, यहाँ चन्द्रप्रसाद नेपाली सर आउनुभएको छ, आहा भन्दै हुनुहुन्छ, धन्यवाद छ सरलाई, स्वागत पनि छ कार्यक्रममा।
हजुर।
थुप्रै दर्शकहरू जोडिनु भएको छ।
सिया आचार्य दर्शन दादा हजुर दिदी दिजु भन्नुभएको छ।
हजुर नमस्कार।
हजुर नमस्कार छ। हरि कुमार भट्टराई म बिरामी भए पनि सुन्दैछु है भन्नुभएको छ।
वा हजुर, लाभको कामना गर्छौँ।
हजुरको शीघ्र स्वास्थ्य लाभको कामना गऱ्यौँ हामीले, चाँडै निको हुनु होला।
हजुर हजुर, परशुराम भण्डारी दाजु आउनुभएको छ।
हजुर हजुर, सेयर गरेर धन्यवाद, गफ गर्दै हुनुहुन्छ।
हजुर धन्यवाद, उहाँहरू गफ गर्दै हुनुहुन्छ। हजुर हजुर, दाजु अर्को कार्यक्रममा हुनुहुन्थ्यो अहिले अघि अगाडि।
सागर आँसु हजुर नमस्ते भन्नुभएको छ, हाम्रो पनि नमस्ते। फ्रम सिक्किम राम्रो लाग्यो भन्नुभएको छ अनिता छेत्रीजीले।
नमस्कार। हजुर धेरै धेरै स्वागत छ।
हजुर धेरै धन्यवाद, टाढाबाट पनि हेर्दै हुनुहुन्छ।
अनि हो,
दिपक राज पन्तजी भानुको कारण होला नि,
भानुको कारण भएर होला नि तनावसँगको साइनो भन्दै हुनुहुन्छ।
त्यो पनि केही हदसम्म हुनसक्छ।
त्यो होला, अब थाहा छैन, एकदमै प्यारो लाग्छ, खुसी लाग्यो।
हजुर,
हजुर
अब गीतको पालो हो नि है।
हजुर, म क्यालिफोर्नियाबाट हो, घर सङ्खुवा सभा भनेर भन्दै हुनुहुन्छ निर्माण पोखरेलज्यूले। हजुर स्वागत छ यहाँलाई पनि।
ओके
क्यालिफोर्नियाबाट पनि धेरै दर्शकहरू जोडिनुहुन्छ, खुसी लाग्यो। हजुर, इन्डियाबाट हेर्दैछु भन्दै हुनुहुन्छ युनिक ध्रुवज्यूले, स्वागत छ।
हजुर, अब गीतको पालो। मैले गीत साह्रै धेरै पुरानो गीत रोजेको छु, यो त गाउन सकिँदैन, तैपनि अब यसको छेउछाउ पुर्याउने कोसिस गर्छु। मेलुवा देवीले गाउनुभएको गीत हो।
हजुर, राधा कोइरालाज्यूले आज दुवैको पोसाक मन पर्यो, सजिलो अनि शान्त रङ भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद।
यो सजिलो चाहिँ एकदम सजिलो,
हजुर धेरै धेरै धन्यवाद।
धेरै बेर पनि नलाग्ने यति लाउनलाई।
हजुर
हजुर, यो मेलुवा देवीको आऊ न बसौँ पियारी मिरमिरे झ्यालैमा भन्ने एकदमै पुरानो गीत हो।
धन्यवाद।
सायद अब मेलुवा देवी भनेपछि नेपालको पहिलो गायिकाकै नाम हो। उहाँको गीत मैले एउटा चाहिँ प्रस्तुत गर्ने जमर्को गर्दैछु। अलिअलि मिल्न मिल्न खोज्छ कि सुनिदिनु होला। धेरै गाह्रो छ यो गीत चाहिँ गाउन चाहिँ, तर मैले चाहिँ पुरानो गीत भनेर रोजेको हो। मलाई आफूलाई सुन्न चाहिँ एकदमै मनपर्छ, गाउन चाहिँ सकिँदैन, तैपनि म थोरै कोसिस गर्छु।
हजुर, तारा सरले हामी पोखरेलीहरू पनि छौँ है भन्दै हुनुहुन्छ। हजुर, पोखराबाट पनि धेरै दर्शकहरू जोडिनुहुन्छ, माया गर्नु चाहिँ एकदम खुसी लाग्यो।
हस्।
धेरै धेरै धन्यवाद तारा सर।
आउन बसौँ पियारी मिरमिर झ्यालैमा, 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 आउन बसौँ पियारी मिरमिर झ्यालैमा। छोडी जाऊ तोडी जाऊ, छोडी जाऊ तोडी जाऊ, छोडी जाऊ तोडी जाऊ, छोडी जाऊ तोडी जाऊ, मायालाई फोडी, मायालाई फोडी, दुःख गर्नु सुख गर्नु तिम्रै निम्ति गोरी मिरमिर झ्यालैमा। दुःख गर्नु सुख गर्नु तिम्रै निम्ति गोरी मिरमिर झ्यालैमा। अरे आउन बसौँ पियारी मिरमिर झ्यालैमा, अरे आउन बसौँ पियारी मिरमिर झ्यालैमा। सितार ल्याए गिटार ल्याए, सितार ल्याए गिटार ल्याए, लिने भए दिउँला पियारी मिरमिर झलैमा। रङ्ग तिम्रो ढङ्ग तिम्रो, रङ्ग तिम्रो ढङ्ग तिम्रो, देख्दा आफै बसे, देख्दा आफै बसे, जानै जाओस् मानै जाओस् लान कम्मर कसे मिरमिर झलैमा। ओ ज्यान आफै जान जान कसे मिरमिर झलैमा। आउन बसौँ पियारी मिरमिर झलैमा, आउन बसौँ पियारी मिरमिर झलैमा। अरे आउन बसौँ पियारी मिरमिर झलैमा, मिरमिर झलैमा, मिरमिर झलैमा। अलिअलि बिगारेँ शब्दमै। धन्यवाद छ यहाँलाई सबैजनालाई।
हजुर, ऋषभ देवकोटाज्यूले चितवनलाई माया नमारौँ है भन्दै हुनुहुन्छ। हजुर, माया मार्ने कुरै छैन, सबै सबै सम्झिराखेको छौँ हामीहरू। भवानी खतिवडा जय श्रीमन नारायण सरोजी, म पेन्सिल्भेनियाबाट भन्दै हुनुहुन्छ। स्वागत छ हजुरलाई, धन्यवाद। अनि अम्बिका दाहालज्यूले नमस्कार भन्नुभएको छ। नन्दराम कणेलज्यूले आउनु बसौँ प्यारी भन्दै हुनुहुन्छ। सागर आँसुज्यूले आहा भन्दै हुनुहुन्छ। पारू थापा बगालेज्यूले सुमधुर भन्दै हुनुहुन्छ।
धेरै धन्यवाद छ।
हजुर, कति फुर्सदमा बनाएको भनेर लेख्दै हुनुहुन्थ्यो, मैले पढ्न सकिनँ। हरिश्चन्द्र आचार्यज्यूले म गोदावरी ललितपुरबाट सुन्दैछु भन्दै हुनुहुन्छ।
हजुर, धन्यवाद।
अलग निरञ्जन लोहारज्यूले आहा भन्दै हुनुहुन्छ। दुर्गाबहादुर विष्टज्यू सुन्दर भन्दै हुनुहुन्छ। अनि तनुजा पोखरेल अधिकारीज्यूले आहा कति मिठो स्वर मुरारीजीको भन्दै हुनुहुन्छ।
हजुर, धन्यवाद।
हजुर, राजेन्द्र श्रेष्ठज्यूले कुनै कुनै गीत सँगै मिलेर गाउनुभयो, अझ नौलोपन थपिने थियो सरोजी भन्दै हुनुहुन्छ। हजुर, हस् हस्, म कोसिस गर्नेछु। सुरलाई बेसुर बनाउन चाहिँ म एकदम खप्पिसै छु त्यसमा चाहिँ, त्यस्तो गर्नेछु कोही कोही बेला।
हो,
हजुर, धन्यवाद।
त्यो पनि राम्रै सुनिन्छ।
उपेन्द्र राज पाण्डेज्यूले सुन्दर भन्दै हुनुहुन्छ।
हजुर,
हजुर, कति धेरै कमेन्टहरू गरिराख्नु भएको छ, एकदमै खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ यहाँहरूलाई।
जीएस आचार्यज्यूले आवाजमा दम छ र गीत राम्रो छ है दाजु भन्दै हुनुहुन्छ।
धेरै धन्यवाद छ।
नीलकण्ठ सर आउनु भएको छ, स्टार पठाउँदै हुनुहुन्छ, आहा भन्दै हुनुहुन्छ, धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई।
दिलु चम्लागाईज्यूले हार्दिक नमन भन्नुभएको छ। हजुर हजुर, सबैजनालाई फेरि पनि स्वागत छ।
हजुर,
अब चाहिँ म एउटा अहिलेको यो महामारीसँग सम्बन्धित एउटा कविता छ। हामी जोगिन्छौँ, जोगिन सक्छौँ, यसलाई जित्न सक्छौँ भन्ने किसिमको एउटा कविता छ। यो कविता सुनाउँछु। कवि हुनुहुन्छ दिनानाथ पोखरेल, शीर्षक जेयपथ अनि छन्द चाहिँ शार्दुल विक्रीडित। हजुर सबैजनाको लागि।
दसैँ पनि लगभग अन्त्य अन्त्य भयो क्यारे होइन।
हो हो,
धेरैजना देउसीको गीत पनि है, देउसी खेल्नुपर्छ भन्ने हुन्छ। अलिक बेला भएको छैन कि जस्तो लागेर आँट गरेका छैनौँ, तर साह्रै राम्रो लाग्छ देउसी गीतहरू।
हजुर, देउसी। As Arpin is also watching. Excellent, good to see you, Murari and Saru.
Oh yeah, that's good.
Thank you so much and welcome to our show.
Thank you.
Has very nice to see you here.
Yeah.
Thank you so much. अनि हजुर, कवि दिनानाथ पोखरेलज्यूको कविता जेयपथ, छन्द चाहिँ शार्दुल विक्रीडित। कोरोना अति फैलियो भुवनमा, ढाकेर चारैतिर, जित्ने साहस साथ जम्न म सकौँ फ्याँकी नराम्रा पिर। हो के जीव अजीव छन् बहसमा विज्ञानका पारखी, खोजी विश्वभरि हुँदैछ अहिले भेटिन्छ रे औषधि। सारा विश्वभरि घुमी फनफनी लाखौँ लुट्यो मानव, फ्याँकु त्रास बसेर नित्य घरमा सङ्लिन्छ सिँगै भव।
आशा निम्न बनेरहन्न सँगमा सामर्थ्य आफ्नै बुझी, आशा भाव विचार उच्च मधरौँ जित्ने छु पक्कै उठी। मान्छे लिन्छ जिजीविषा भय बढी गाल्ने छ आफ्नै हियो, मैले जित्दछु भावना दृढ लिए गाडिन्छ पक्कै मियो। हाहाकार विनाश भाव दुविधा चित्कार छन् त्रास छन्, कालो भाग छ बिहान खुल्छ रविको न्यानो सही आशा छन्। आफैले दिलमा लिएर दुविधा मिल्दैन सङ्लो पथ, बिग्रोस मर्मत गर्नुपर्छ अनि पो गुड्नेछ सप्री रथ। कोरोना अब त्रास भर्न भवमा सक्दैन धेरै दिन, आफ्नो चेत यही सुचिन्तन धरोस् फर्कन्छ रम्ने दिन। वर्षा शीत तुषार पात हिमले खाँदा निराशा थियो, आयो योग्य वसन्त सौम्य भवमा बालेर आशा दियो। गर्छन् खोज अवश्य औषध नयाँ नासिन्छ यो कोभिड, आफू स्वस्थ हुने सुयोग्य घर हो भित्रै बसे भोहित। खुल्ला स्थान अपार खुल्छ महिमा शिक्षा नयाँ पाइयो, डुल्ने कर्म विनाश गर्छ यसले सद्भावना गाइयो। कोरोनासित युद्ध जित्न घरमा हाँसु र गाउँ बसी, साँच्चै कोभिड हार्छ देख्छ मन यो विज्ञानका छन्दसी। चुड्दै लान्छ अनेक मानव लुटी खप्नै छ मैले सब, छन् विज्ञान कला सुवासित भला सङ्लिन्छ सिँगै भव। कोरोनासित लड्न दिव्य पथमा आभा सुनौलो छरौँ, आफ्नै चेत अयोग्य बोक्दछ भने फ्याँकी उज्यालो धरौँ। औँसीका पछि पक्ष फिर्दछ सुदी जाने बुझेको सब, हुस्सु झैँ मन यो विकार नधरोस् खुल्ने छ राम्रो पथ। चिन्ता दूर गरौँ स्वभाव दिलमा राख्दा खुसी खुल्दछ, कोरोना भवबाट भाग्दछ बुझौँ उल्लासले चुम्दछ। कोरोना भवबाट भाग्दछ बुझौँ उल्लासले चुम्दछ।
एकदम राम्रो।
धन्यवाद।
कोरोना सम्बन्धी
घरमै बसौँ।
घरमै बसौँ, नाचौँ, गाउँ, रमाउँ भन्ने सन्देश हो यो।
हजुर
धेरै चिन्ता लिएर नबसौँ, तर घरमै बसौँ।
हजुर,
हाम्रो पनि आग्रह अनुरोध त्यही हो, सकेसम्म बाहिर जानु पऱ्यो एकजना जाउँ र सबै थोक सुविधा सम्पन्न भएर जाउँ होइन।
सम्भव सकेसम्म भन्नु पर्यो। हजुर हजुर, एकदमै। हजुर
कोरोनालाई झुक्क्याउन सक्ने केही सामग्रीहरू प्रयोग गरेर जाउँ, छेक्न सक्ने।
हजुर, सबै कुरामा थिङ्क पोजिटिभ थिङ्क पोजिटिभ भन्छ नि, कोरोनाको चाहिँ नेगेटिभ थिङ्क गर्नुपर्ने भएको छ, सबै उल्टो उल्टो बनाइदिएछ अनि त्यस्तो भएको छ।
त्यसैले लागेकै छ भने पनि धेरै चिन्ता नगरौँ, निको हुन्छ, त्यही नै हो।
निको हुन्छ। म लडिरहेको छु कोरोनासँग हजुर भन्दै हुन्छ हरिकुमार भट्टराईज्यूले। हजुर हजुर, हजुरको स्वास्थ्य अवस्था कस्तो छ?
हजुर,
ठिकै हुनुहुन्छ होला पक्कै पनि।
जस्तो लाग्छ।
हजुर, अवश्य पनि यसलाई जित्नुहुनेछ।
धेरै कम कोरोनाकै मात्रै बिरामीले चाहिँ एकदमै कम बिरामीहरू चाहिँ अलिक सिरियस हुनुहुन्छ, तर अरू कुनै अरू रोगहरू हुँदा चाहिँ अलिक गाह्रो हुन्छ भन्ने कुरा छ।
हो, हजुरहरूको अनुभवहरू सुन्न मन छ हामीलाई कुनै दिन। हजुर, कोरोना जितेर आउनुभएका दर्शकहरूको अनुभव पनि सुन्न मन छ, जोडिँदै गर्नुहोला भन्न चाह्यौँ।
हजुर
अनि हजुरहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छौँ यही कार्यक्रम मार्फतबाट।
हजुर
मन पर्यो कविता, लय र सङ्गीतको कुरै भएन भन्दै हुनुहुन्छ हरिप्रसाद काफ्लेज्यूले। धेरै धेरै धन्यवाद। न यता छ मजा न उता भर भो, न यता छ मजा न उता भर भो, वन भो न मजा न कठै घर भो, न त बास भयो चपरी तलको, न त राज भयो नृपकै थलको भनेर गोपाल रेग्मी सरले लेख्दै हुनुहुन्छ।
हजुर,
धेरै धेरै धन्यवाद।
म चाहिँ अब एउटा गीत प्रस्तुत गर्न चाहँदैछु। अघि हाम्रो एकजना रमेश बानियाजीले पनि लेख्नुभएको थियो
हजुर
उकाली ओह्रालीहरूमा भनेर, त्यही गीतलाई प्रस्तुत गर्न राखेँ मैले।
हजुर हजुर।
सेटिङ मिलाउँछु।
चिरञ्जीवी सिगदेलज्यू आउनु भएको छ। सर्जक द्वयमा हार्दिक नमन, यो यात्रा अनन्त समयसम्म अविरल बगिरहोस् भन्नुभएको छ। धेरै धेरै धन्यवाद।
हजुर, यहाँ दुष्यन्त भट्टराईज्यूले पनि एउटा कविता हामीलाई पठाउनु भएको छ।
हो, मलाई पठाउनु हजुर,
हजुरको कविता हामी अर्को कार्यक्रममा प्रस्तुत गर्ने
विचार गरौँ जस्तो छ।
विचार गऱ्यौँ, अहिलेलाई अरू कविताहरू भएकोले। हजुर, होइन?
हो, एकदम।
उकाली ओह्रालीहरू,
आइसोलेसनमा बसेर यो कविता सुन्दा खुसी लाग्यो, thank you so much भन्दै हुनुहुन्छ तुलसा घिमिरेज्यूले। ए हजुर, हजुरको पनि स्वास्थ्य लाभको कामना गर्दैछौँ हामी यहाँबाट। धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रममा सामेल भइदिनु भयो, खुसी लाग्यो। धेरै धेरै धन्यवाद छोरीलाई भन्दै हुनुहुन्छ दिननाथ पोखरेलले। धेरै धेरै धन्यवाद ठुल्बा। हजुर
उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा। चाँदनी शाहको शब्द होइन, अनि नातिकाजीको सङ्गीत र तारादेवीज्यूले गाउनुभएको गीत प्रस्तुत गर्ने।
हजुर
आज विशेष गरी महिला सिङ्गरहरू, महिला गायिकाहरूको गीत म प्रस्तुत गरिरहेको छु। कस्तो सुनिरहेछ प्रतिक्रिया लेख्दै गर्नुहोला।
हजुर।
उर्मिला दोषीज्यू, can you please sing Narayan गोपालको गीत भन्नुभएको छ।
उर्मिला निर्दोषी दिदी, हजुर,
हजुर हजुर हजुर, म चिन्छु, उहाँलाई स्वागत छ।
सेन्ट लुइसबाट जोडिनु।
आज नारायण गोपालको गीत मैले भन्दा पनि आज महिला गायिकाहरूको गीत मैले प्रस्तुत गरिरहेको छु। अर्को कार्यक्रममा हजुरको अनुरोध पक्कै पनि। अलिकति थोरै सेटिङ मिलाउन पर्ने हो। कमेन्टहरू पढ्दै गर्नु ल।
हस्, हजुरको कोरोना कविताको अन्तरा मात्र सुन्न पाइयो, वान्स मोर भन्दै हुनुहुन्छ कार्की बाबुले। हजुर। पवित्र गेलालज्यूले हतार भइसक्यो सुन्न भन्दै हुनुहुन्छ। हरिवंश अधिकारीज्यूले हजुर दुवैमा धेरै माया र सम्झना ल, साथै दीपावलीको शुभकामना छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद। विराट अधिकारीज्यूले कोरोनाको लागि असुरोको पात, निमको पात, सिमलीको पात पकाएर बाफ लिनुहोला, 3 दिनमा ठिक हुन्छ भन्दै हुनुहुन्छ। हजुर हजुर, धन्यवाद। हेलो दाई नमस्ते भन्दै हुनुहुन्छ आशिष गुरागाईज्यूले, हाम्रो पनि नमस्कार। सागर आँसुज्यूले राम्रो सुनिरहेछ भन्दै हुनुहुन्छ। यम बरालीज्यूले सुन्दर सुनिरहेको छ, हजुरको स्वरमा जस्तो गीतहरू पनि मिठो सुनिन्छ भन्दै हुनुहुन्छ। रेडियो हजुर। मनोज घिमिरेज्यूले कमेन्ट नपढिदिँदा त कमेन्ट गर्न मन लाग्दो रहेनछ भन्दै हुनुहुन्छ। हजुर, कमेन्ट गर्दै गर्नु होला, हामी सकेसम्म पढ्न खोज्छौँ, पढ्छौँ। हजुर हजुर। दुष्यन्त भट्टराईज्यूले कोरोना यति फैलियो कि अहिले संसारमा त्रास छ, निस्केला कि छिटै कुनै तरहले त्यही औषधि आशा छ।
टाढा भिड नगई बसौँ घर घरै, बाँचौँ बचाउँ सबै साथी, यो मन होस् बनोस् तन घरै, होस् भावना एउटै भनेर लेख्नु भएको छ। हजुर, त्यसै गरौँ, सबैजनालाई अपिल गर्दै हुनुहुन्छ घरै बसौँ भनेर। मालिनी वा बसन्त तिलकामा सुन्न पाए हुने, रामायणबाटै भए नि हुन्थ्यो भन्दै हुनुहुन्छ। हजुर, हस् हस्, म सुनाउँछु। डिपी अर्यालज्यू आउनुभएको छ। हजुर, धेरै धेरै स्वागत छ। मुरारी तथा सरू नानीहरूको कार्यक्रम सुन्दा त आफै स्वास्थ्य अनुभूति गर्नुहुन्छ हाम्री वृद्ध आमा, माया र आशीर्वाद भनिदेऊ बाबु र नानीलाई भन्नुभएको छ भन्नुभएको छ। आमालाई एकदम हाम्रो नमस्कार, धेरै धेरै धन्यवाद। सधैँ हेर्नुहुन्छ आमाले, एकदम खुसी लागेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ डिपी अर्यालज्यू अनि आमालाई पनि। हजुर, राजेन्द्र श्रेष्ठज्यूले म पनि 12औं दिनमा कोरोनाले तेस्रो दिनपछि यसलाई सप्रेस गर्न सकेको छु। कोरोनाले पाल्नु पहिले आफूले, कोरोनाले पेल्नु पहिले आफूले पेल्नुपर्छ। जो सिस्टमेटिक हुनुहुन्छ मेरो अनुभव बाणे जय होस् भनेर लेख्नु भएको छ राजेन्द्र श्रेष्ठज्यूले। हजुर, यहाँको स्वास्थ्य लाभ भएको कुरा सुन्न पाउँदा खुसी लाग्यो। कोरोनालाई जिते भन्दै हुनुहुन्छ, धेरै खुसी लाग्यो। अझै तन्दुरुस्त हुनुहोला चाँडै भन्न चाह्यौँ यहाँबाट। हजुर, धन्यवाद।
ओके, थुप्रो बेरको अथक प्रयासपछि म सफल भएँ। अप्ठ्यारो गीत छ क्या यो।
ठिक छ, लाउड पार्नुपर्छ।
हस्, यसलाई त लाउड पार्नु परिगयो, बिग्रिन्छ बिचरा। उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा, उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा तराईका हरिया फाँटमा, पहाडका तरेलीहरूमा, तराईका हरिया फाँटमा, पहाडका तरेलीहरूमा, हिमालका सुन्दर अनि विकट ती बस्ती बस्तीहरूमा, जहाँ जहाँ जान्छौ तिमी म बाटो बनी साथै आइरहन्छु। ती सुस्केर थकाइ सुसेलीहरूमा गीत बनी गुन्जिरहन्छु। उकाली ओह्रालीहरूमा मुटु कमाउने जाडोहरूमा, कपाल दुख्ने गर्मीहरूमा, मुटु कमाउने जाडोहरूमा, कपाल दुख्ने गर्मीहरूमा, मन हर्ने सुन्दर दृश्य, शान्त शीतल वातावरणमा, जहाँ जहाँ जान्छौ तिमी, म आकाश बनी देखिरहन्छु। ती लेक बेसी अनि पाखाहरूमा पवन बनी भेटिरहन्छु। उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी, म पाइला बनी पछ्याइरहन्छु। उकाली ओह्रालीहरूमा। हजुर धन्यवाद।
राम्रो। हजुर, दुष्यन्त भट्टराईजीले 3 भो रातको सुत्नुपर्ने भयो, भोलि बाँकी उठी सुन्नुपर्ने भयो, हात जोडी नमस्कार गर्दछु म, छुट्टिएँ छुट्टिएँ आज लौ सज्जन भनेर बिदा माग्नुभयो राति।
तर सुते पनि निदाउनुहुन्न, हामीलाई थाहा छ त्यो चाहिँ।
धेरै धेरै धन्यवाद। यो रातिको 3 बजेसम्म हामीलाई हेरिदिनु भएकोमा चाहिँ अति खुसी लाग्यो,
अब हाम्रो एकछिन हो, निदाउनुहुन्न त्यति बेरसम्म त, त्यो चाहिँ पक्का हो। धेरै धन्यवाद छ हजुर, एकदम खुसी लाग्यो।
एकदमै खुसी लाग्यो त, धेरै नै धन्यवाद।
धेरै रातिसम्म पनि कुरेर हेर्नु भएको छ।
हजुर हजुर हजुर,
यति मिठो साथको लागि यहाँलाई हार्दिक नमन, एकदम सलाम।
एकदमै धन्यवाद धेरै धेरै।
हजुरको कविता हामी पक्कै अब अर्को कार्यक्रममा वाचन गर्छौँ।
हजुर हजुर,
अर्को कार्यक्रममा पनि यहाँलाई रातिसम्म बस्ने अनुरोध राख्ने नै पक्का गरियो।
3 बजेसम्म, 3 बजेसम्म राख्ने नै भयौँ। हजुर,
धेरै धन्यवाद छ यहाँलाई। सूर्यकुमारी भण्डारीज्यूले एक किसिमले कोरोनाको कहरले ल्याएको सरू उनीहरूको भेट, यो सुरिलो स्वर सुन्ने अवसर यसलाई जीवनको अविस्मरणीय पल हो भन्नुभएको छ। हजुर धेरै धेरै धन्यवाद।
एकदमै खुसी लाग्यो।
यहाँहरूसँग पनि हाम्रो भेटघाट भयो यसरी हामी पनि खुसी छौँ। धेरैजना हामीलाई कमेन्ट गरिरहनु हुनेहरूलाई हामीले नजिकैबाट चिने जस्तो लाग्छ,
हो,
एकदम खुसी लाग्छ। दिरप जस्मिनजीले सम्हालेर राख भनेर गाउनु भन्दै हुन्छ। मैले अघि सुरुमै गाइसकेको छु, हजुरले लाइभ सके पछाडि त्यसलाई सुन्न सक्नुहुनेछ। वीरेन्द्र नेपाल यो लाइभ दैनिक गर्नु पर्यो भन्दै हुनुहुन्छ। सुरु सुरुमा हामीले लगभग हप्ताको 2-3 चोटि गऱ्यौँ होला।
कोसिस चाहिँ गरेका थियौँ।
बिस्तारै हामीले हप्ताको एक दिन मात्रै गर्न थालेका छौँ अहिले चाहिँ, किनभने अलिकति समय कामको कारणले पनि अलिकति समय दिन सक्यौँ।
लोड
अलि पहिला चाहिँ कोरोना भर्खर भर्खर आउँदाखेरि अलिकति सहज थियो काममा पनि, अहिले चाहिँ त्यो सहज छैन। त्यो भएर हामीले हप्ताको एक दिन चाहिँ गरिरहेका छौँ। र अब हामी के जानकारी पनि गराउन चाहन्छौँ भने कहिलेकाहीँ हाम्रो लाइभ छुट्न पनि सक्छ। शुक्रबार हामीले रेगुलर गरिरहेका भए तापनि कहिलेकाहीँ त्यस्तो हुन गएमा हामीले त्योभन्दा पछाडिको लाइभलाई स्पेसल कुनै जस्तै अब आउँदै गरेको तिहारको स्पेसल हामीले गर्ने सोचमा छौँ, तिहार स्पेसल गर्छौँ। त्यस पछाडि हाम्रो स्वर सम्राट नारायण गोपालज्यूको पुण्यतिथि आउँदैछ मङ्सिर 19 गते, त्यो दिन पनि हामीले स्पेसल बनाउने जमर्को गरिरहेका छौँ। त्यसैले ती स्पेसल कार्यक्रमहरूका अगाडि केही लाइभहरू, केही शुक्रबारहरू छुट्न पनि सक्छन्, किनभने त्यसको अलिकति तयारी गर्नुपर्ने भएकोले नछुट्न पनि सक्छ। हामीले समय भर्सक मिलाउँछौँ। त्यस्तो भएमा, त्यस्तो हुन गएमा यहाँहरूले त्यसरी बुझिदिनु होला कि त्योभन्दा पछिल्लो आउने शुक्रबार अथवा कुनै दिन चाहिँ अलिकति स्पेसल केही विषयवस्तु हुन्छ भन्ने बुझिदिनु होला। र अर्को एउटा जानकारी पनि गराउन चाहन्छु। हामीले चर्चित सङ्गीतकार दीपक शर्माज्यू अहिले गीत सङ्गीतको क्षेत्रमा उहाँको नाम धेरै चर्चामा छ। उहाँको स्वर, उहाँको सङ्गीत र रचनामा रहेको एउटा गीतमा मैले स्वर दिने एउटा चाहिँ अवसर पाएको छु। मेलिना राई र मेरो स्वरमा रहेको गीत हामीले रिलिज गर्न खोजिरहेका छौँ। यसको म्युजिक भिडियो चाँडै नै हामी रिलिज गर्छौँ। यहाँहरूको साथ रहनेछ भन्ने आशामा छौँ। अवश्य पनि सुनिदिनु होला, लागेका कुराहरू प्रतिक्रियामा लेखिदिनु होला। युट्युबमा सार्वजनिक हुँदैछ। डेट चाहिँ मैले फिक्स गरेको छैन, सम्भवतः तिहारको केही अगाडि यो हुनसक्छ। अझै पनि यसको मेकिङ कम्प्लिट भइसकेको छैन, त्यसैले हजुरहरूलाई यति जानकारी गराएँ।
हजुर, टिकाराम उप्रेतीजी आउनुभएको छ आज।
हजुर
धेरै समयपछि भेट भएकोमा खुसी लाग्यो भन्नुभएको छ। हामीलाई पनि एकदमै खुसी लाग्यो, धेरै नै पछि भेट भयो जस्तो लाग्यो टिकाराम उप्रेतीज्यू।
हजुर, ओहो, निकै भयो।
हजुर, स्वागत छ कार्यक्रममा अनि धेरै धेरै धन्यवाद पनि भन्छौँ।
हजुर,
हजुर हजुर, मलाई कि मालिनी कि वसन्त तिलका भन्दै हुनुहुन्थ्यो गोपाल दाइले।
अब कविता
मैले मालिनी सुनाउने विचार गरेँ अहिलेको पालोमा चाहिँ। आदिकवि भानुभक्त आचार्यज्यूको रामायणको सुन्दरकाण्डबाट मालिनीका केही श्लोकहरू यहाँलाई सुनाउँछु अबको पालोमा। वरिपरि तही तिरैमा पनि वृक्ष फलफुल भरि छ जौन वनमा पन्छीले गर्दछन् गुल। भ्रमरहरू लताका फुलमा हल्ली हल्ली घुनुनु घुनुनु गर्दै घुम्दछन् बल्ली बल्ली। नजर वरिपरिको जो छ शोभा नजर गो, नजर वरिपरिको जो छ शोभा नजर भो, त्रिकुटगिरी उपरका पुरीमा फेर नजर गो। वरिपरि परखाल्छन् बीच बीचमा छ खावा, सहजसित कसैले गर्न क्या सक्छ धावा। अति तखत पराको खुब अगम देखि लङ्का, यही गरी पसी जाकी राति जाएति शङ्का। गरिकन ठहराया यही बस्छु र राति, सहजसित मजाला जान राति जाति। तही बसी यति गमले बाँकी दिन सब बिताई, दिन बिती जब रात भो जान पाऊ चलाई। स्वरूप पनि ती सानो लिपस्या थ्या जसैता, दगुरी नजिक आइन् लङ्किनी पोत सैता। स्वरूप पनि ती सानो लिपस्या थ्या जसैता, दगुरी नजिक आइन् लङ्किनी पोत सैता। धन्यवाद।
सही राम्रो छ।
हनुमान लङ्का पुग्ने पुग्ने बेलाको कुरा थियो।
ए
हजुर, धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
एक घन्टा अब।
मिति चाहिँ चाहियो है यो गीत रिलिज हुने भन्ने हुन्छ हाम्रो गोपाल सरले। मैले मिति ठ्याक्कै यही दिन भन्ने अहिले फिक्स गरिसकेको छैन।
हजुर,
हजुरहरूलाई म जानकारी तुरुन्तै गराइहाल्छु त्यो दिन फिक्स भएपछि। म अलिकति एक्साइटेडै छु, यो गीत राम्रो छ जस्तो लाग्छ आफूलाई। अब कार्यक्रमलाई अन्त्य अन्त्यतिर हामी लिएर आइपुगेको जस्तो लाग्यो।
हो
1 घन्टा 4 मिनट भएछ।
हो
अबको पालोमा एउटा गीत छुट्यो आज, ठिक पारेको ठिक छ केही छैन। पानी भर्ने न्युगरी आफ्नो गीतको पालो छ नि त होइन लास्टमा।
हो।
धन्न एकजना लेडिज सिङ्गरको छ आफूले बनाएको
Oh, yeah, okay.
त्यो गीत प्रस्तुत गर्ने भएँ मैले। पानी भर्ने न्यु गरी नजर पर्न आउँछु। अलिकति न्यु पारेर नजर परेको कुराहरू छ।
हजुरहरूले सुनिरहनु भएको गीत हो हजुर आउनु पँधेरीमा पानी भर्न आउँछु, शिशिर भट्टराईज्यूको रचना, मुरारी गुराँईको सङ्गीत, अन्जु पन्तज्यूले गाउनुभएको गजल हो। यसलाई म प्रस्तुत गर्न चाहन्छु। यम बराइलीले आफ्नो गीत भन्दै हुनुहुन्छ, त्यसलाई प्रस्तुत गर्न चाहन्छु। युट्युबमा खोजेर सुनिदिनु होला त्यो गीत, एकदमै पछाडि परेको छ त्यो गीत, राम्रो छ तर धेरै प्रतिक्रिया पनि लेख्नु होला हेरिसके पछाडि, ताकि यहाँले हेर्नुभएछ भन्ने मैले महसुस गर्न सकौँ।
प्रतिक्रिया पनि लेख्नु होला फेरि।
राम्रो गीत भएर पनि पछाडि परिरहेछ त्यो गीत। युट्युबमा छ, पानी भर्ने भनेर लेखेको छ, सुनिदिनु होला। भिडियो पनि राम्रो भएको छ, जतिले सुन्नुहुन्छ त्यो एकदमै मन पराउनु भएको छ, तर सुन्नु भएको छैन धेरैजनाले चाहिँ। धेरैजनाले मैले गाएको सुन्नुभयो होला, तर ओरिजिनल गीत सुनिदिनु होला।
हजुर
म यसलाई टाकटाक टुकटुक पनि पारौँ ल।
हजुर, शङ्कर भट्टराईज्यूले परिस्थिति अनुसार जसोतसो दसैँको सुखद बहिर्गमनसँगै दीपावलीको शुभकामना, महाकविको जन्म जयन्ती विशेष रहोस् प्रतीक्षारत भन्दै हुनुहुन्छ। हजुर, धेरै धेरै धन्यवाद। अबको हाम्रो प्रोजेक्ट मुना मदनको छ, जसलाई चाहिँ लक्ष्मी जयन्तीको दिन हामी सार्वजनिक गर्ने हामी योजनामा छौँ। यसकै यही कुरालाई उहाँले स्मरण गर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद शङ्कर भट्टराईज्यूलाई। शम्भु प्रसाद भट्टराईज्यूले राम्रो छ भन्दै हुनुहुन्छ। शान्ति सापकोटाज्यूले नमस्कार भन्दै हुनुहुन्छ। धन कार्की पोकवालज्यूले भेरी नाइस भन्नुभएको छ। कमल कुमार अधिकारीज्यू आउनुभएको छ। अदिति आचार्य मेरो कमेन्ट पढ्नु न भन्दै हुनुहुन्छ। हजुर, दिरप जस्मिनज्यूले म त छुटेँ छु, बोल बोल पाखाहरू गाउन पाए हुन्थ्यो कि यहाँहरूको स्वर साह्रै राम्रो लाग्छ भन्दै हुनुहुन्छ। धन्यवाद। अनि प्रकाश पाण्डेज्यू आउँदै हुनुहुन्छ, लक्ष्मी जयन्ती भन्दै हुनुहुन्छ। हजुर, लक्ष्मी जयन्ती, हजुर मैले के भने जस्तो पर्खिँदै भन्दै हुनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद। सिद्धार्थ कटवालज्यूले भेरी गुड भन्दै हुनुहुन्छ। हजुर।
हजुर आउनु पँधेरीमा पानी भर्न आउँछु, हजुर आउनु पँधेरीमा पानी भर्न आउँछु, पानी भर्ने निहुँ गरी नजर पर्न आउँछु, पानी भर्ने निहुँ गरी नजर पर्न आउँछु। हजुर आउनु पँधेरीमा पानी भर्न आउँछु, हजुर आउनु पँधेरीमा पानी भर्न आउँछु, पानी भर्ने निहुँ गरी नजर पर्न आउँछु, पानी भर्ने निहुँ गरी नजर पर्न आउँछु। दुनियाँको आँखा छल्न बेग्लै मजा हुन्छ, बेग्लै मजा हुन्छ। दुनियाँको आँखा छल्न बेग्लै मजा हुन्छ, बेग्लै मजा हुन्छ। सुईको दिनु त्यो चौतारी सम्म झर्न आउँछु, सुईको दिनु त्यो चौतारी सम्म झर्न आउँछु, पानी भर्ने निहुँ गरी नजर पर्न आउँछु, पानी भर्ने निहुँ गरी नजर पर्न आउँछु। पर्खँदैछन् लेकमा गुराँस बेसी धनका बाला, पर्खँदैछन् लेकमा गुराँस बेसी धनका बाला, बेसी धनका बाला।
अनि बेसी गर्न आउँछु, सँगसँगै लेक अनि बेसी गर्न आउँछु, पानी भर्ने निहु गरी नजर पर्न आउँछु, पानी भर्ने निहु गरी नजर पर्न आउँछु। चुरा दिनु पोते दिनु, दिनु सिन्दुर पानी, दिनु सिन्दुर पानी, हो चुरा दिनु पोते दिनु, दिनु सिन्दुर पानी, दिनु सिन्दुर पानी, र पो साँझ परेपछि नजिक सर्न आउँछु, र पो साँझ परेपछि नजिक सर्न आउँछु, पानी भर्ने निहु गरी नजर पर्न आउँछु, पानी भर्ने निहु गरी नजर पर्न आउँछु। हजुर आउनु पधेरीमा पानी भर्न आउँछु, पानी भर्ने निहु गरी नजर पर्न आउँछु। धन्यवाद।
हजुर, सूर्यकुमारी भण्डारीज्यूले आहा क्या दामी, हजुर आउनु पँधेरीमा पानी भर्न आउँछु भन्दै हुनुहुन्छ। ध्रुव ढुङ्गानाज्यूले सो स्विट भन्दै हुनुहुन्छ। अनुप गौतमज्यूले मेरो नाम कहिले भन्नुहुन्न, यो अलिक दुःख लाग्दो कुरा भयो भन्दै हुनुहुन्छ।
होइन नि, हामीले भन्यो अब त सुख लाग्दो कुरो भइहाल्छ।
हजुर, युवराज सापकोटाज्यूले हाम्रो त पढ्नुहुन्न त, म पनि हजुरहरूको श्रोता हुँ भन्दै हुनुहुन्छ। मैले
हजुरहरू एकदम हाम्रो श्रोता।
पढ्न पाएँ युवराज सापकोटाज्यूको नाम, धेरै धेरै धन्यवाद। शारदा घिमिरेज्यूले कति मिठो स्वर मुरारीजी, बधाई छ भन्नुभएको छ। नीलकण्ठ सरले आहा भन्दै हुनुहुन्छ।
धेरै धन्यवाद छ।
रेणु सुवेदी कार्कीज्यू गुड भन्दै हुनुहुन्छ। कमल अधिकारीज्यूले आहा दामी भन्दै हुनुहुन्छ। लोकराज्यूले हजुरलाई खै के लेखेर कमेन्ट गरौँ, त्यति गहकिलो कुनै वर्ड भेटिनँ मैले भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद। सीता काफ्लेज्यूले आहा भन्दै हुनुहुन्छ।
धेरै धेरै गहकिला शब्द नै चाहिँदैन हामीलाई, हजुरहरूले कमेन्ट लेख्नु जस्तो पनि हामीलाई एकदम गहकिलो लाग्छ।
प्रकाश पाण्डेज्यू हजुर अत्यन्त भव्य सुन्दर भन्दै हुनुहुन्छ।
हजुर।
टिका थापाज्यूले वाह सो नाइस भोइस भन्दै हुनुहुन्छ। अनि मन्जु गौतमज्यूले कति राम्रो हजुरहरूको स्वर भन्दै हुनुहुन्छ, धन्यवाद छ। अनि शेषकान्त पोखरेलज्यूले नमस्ते दुवैजनामा, म पनि हेर्दैछु भन्दै हुनुहुन्छ, धन्यवाद। हजुर, टपबहादुर थापाज्यूले नमन मोहनी कलाकार जोडीलाई भन्दै हुनुहुन्छ, धन्यवाद।
अब शान्ति सापकोटाजी धेरै समयपछि फुर्सद भयो है भन्नुभएको छ। हजुर, अलि समय पछाडि देखिरहेको छु मैले, पहिला धेरै समय हामी सँगै हुनुहुन्थ्यो, केही समय कामको सिलसिलामा हुनुहुन्छ होला, केही छैन।
ए हजुर, धेरै पछि आउनुभयो, हो हो हजुर
यहाँले लाइभ नभए पनि रेकर्डेड त पक्कै हेर्नुहुन्छ, त्यो हामीलाई थाहा छ।
हजुर। सङ्गीता श्रेष्ठज्यूले वाह साह्रै राम्रो गजल रहेछ, बधाई मुरारी सरलाई भन्दै हुनुहुन्छ।
हजुर, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हजुर,
हजुर, ए त्यस्तै लोकराज तपाईँहरूको दैनिक श्रोता भन्नुभएको छ, हजुर धन्यवाद छ। टिका थापा सो नाइस भोइस भन्नुभएको छ, धन्यवाद छ। धेरै कमेन्टहरू छन्। अब यहाँहरूसँग हामी बिदा माग्ने तर्खर गर्दैछौँ। आजलाई 1 घन्टा र अलिक 12-13 मिनट गएछ। यतिन्जेल हामीलाई साथ दिनुभयो। मिलन सर आज टिभीबाट हेर्दैछु भन्नुभएको छ।
आज टिभीबाट हेर्दैछु भन्दैछु। हजुर धन्यवाद।
हजुर, युट्युबबाट हुँदा चाहिँ टिभीमा अझ सजिलो हुन्छ सबैजनालाई। अब यसबाट चाहिँ तैपनि
हेर्नुहुन्छ धेरै दर्शकहरूले।
टेक्निकल अलिकति जान्नेहरूको लागि चाहिँ सजिलो हुन्छ। गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला गाइदिनुहोस् न भन्दै हुन्छ हाम्रो अनुप गौतमजी। आज चाहिँ मैले हाम्रो गायिकाहरूको गीतहरू मैले प्रस्तुत गरेँ। महिला गायिकाहरूको गीतलाई मैले प्रस्तुत गर्ने सोच बनाएर सबै गीतहरू उहाँहरूकै प्रस्तुत गरेँ। कस्तो लाग्यो रियाक्सन कमेन्टहरू लेखिरहनु भएको छ, अझै लेख्नुहोला। अफलाइनमा सुन्ने श्रोताहरू दर्शकहरूले पनि लेखिदिनु होला। अर्को कार्यक्रम हाम्रो तिहार विशेष हुनेछ अवश्य पनि, शुक्रबारको कार्यक्रम। त्यस दिन चाहिँ हामी देउसी पनि खेल्नुपर्छ। त्यसलाई अलिकति स्पेसल बनाउन हामी सोचिरहेछौँ। त्यसलाई यहाँहरूको पनि सहभागिता होस् भन्ने हाम्रो सोच छ,
के गर्दा विशेष लाग्छ हजुरहरूलाई लेख्दै गर्नु होला कमेन्टमा।
लेख्दै गर्नुहोला।
हजुर
अबको शुक्रबार साँच्चीकै तिहारलाई एउटा निम्तो जस्तो, हुन त तिहार आउन अझै एक हप्ता बाँकी हुनेछ त्यस पछाडि पनि, तर एउटा चाहिँ तिहारलाई स्वागत गर्नको लागि हामी स्पेसल बनाउन खोजिरहेछौँ।
यहाँहरूको पनि सहभागिता होस् भन्ने चाहिँ चाहना छ। अब कसरी हुन्छ त्यो चाहिँ सोचिरहेछौँ। यस्तै खालको भए पनि भयो, तर हेरौँ let's see कस्तो हुन्छ। हामी एउटा अलिकति फरक खालको गर्ने जमर्कोमा छौँ।
हजुर नमस्कार, म गङ्गा ओडारी झापाबाट हेर्दैछु भन्दै हुनुहुन्छ। हजुर अन्त्यमा भए पनि स्वागत छ, धेरै धेरै धन्यवाद पनि भन्छौँ।
हजुर, धेरै धन्यवाद छ। देउसी खेल्नुपर्छ मजाले तिहारमा चाहिँ।
हजुर हजुर
यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
सुरक्षित
सुरक्षित रहनुहोला जहाँ भए पनि, रमाइलो गर्नुहोला। दसैँ तिहार हाम्रो चाडपर्वहरू छँदैछन्, तर सुरक्षित भएर।
मनाऊ,
हजुर, धेरै धेरै धन्यवाद यहाँहरूलाई यतिन्जेल साथ दिनुभयो। अबको शुक्रबार यहाँहरूलाई भेट्ने बाचा गर्दै आजको लागि नमस्कार।
भेटौँला। नमस्कार।